नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँ सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले दशैं सुरुवात भएसँगै काठमाडौँ महानगरपालिका क्षेत्रभित्र गुणस्तरहीन खाद्य पदार्थ बिक्री वितरण भइरहेको भन्ने सूचना प्राप्त हुनासाथ विगतमा जस्तै यो वर्ष पनि महानगरपालिकाले अनुगमन कार्यलाई तीव्रता दिएको छ। काठमाडौँ महानगरपालिकाको अनुगमनका क्रममा गुणस्तरहीन खाद्य पदार्थ भेटिएका पनि छन्। यो प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछु। काठमाडौँ महानगरपालिकाले चाडबाड लक्षित बजार अनुगमनलाई निरन्तर जारी राखेको छ। बुधबार काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गलको नेतृत्वमा गएको अनुगमन टोलीले विशेष गरी कालीमाटी, कुलेश्वर क्षेत्रमा रहेका खाद्यान्न र मिठाई पसलहरूको अनुगमन गरेको थियो। अनुगमनका क्रममा खाद्य गोदाम तथा पसलहरूमा म्याद गुज्रिएका, ओसिएका, किरा घुन लागेका चामल, चिउरा लगायतका खाद्य वस्तुहरू बरामद गरिएको थियो। त्यस्तै सङ्गम स्विट्सको भान्सामा मिठाई बनाउँदै गरिएको तेल अखाद्य भेटिएपछि अनुगमन टोलीले नष्ट गरिदिएको थियो। महानगरको अनुगमन तथा मूल्याङ्कन इकाइ, स्वास्थ्य विभाग, पशु स्वास्थ्य महाशाखा, नगर प्रहरी बलका अधिकारीहरूको सहभागिता रहेको उक्त अनुगमनका क्रममा भेटिएका अखाद्य वस्तु जफत गर्नुका साथै बिक्री वितरणमा समेत रोक लगाइएको छ। बजार अनुगमनका क्रममा महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले बजार अनुगमनको कामलाई चाडबाडपछि पनि निरन्तरता दिने बताउनुहुँदै चाडपर्वको समयमा अखाद्य वस्तु बिक्री वितरण बढी हुने, सामानहरू बढी शुल्क लिएर बेच्ने भएकाले अनुगमन थालिएको जानकारी दिनुभयो।
हामी चाडबाडमा मात्र होइन, चाडबाडपछि पनि गर्नेछौँ। भर्खर नीति कानुन बजेट सकाएर हामी फिल्डमा लागेका छौँ र ठ्याक्कै चाडबाड अगाडि पनि गरेको र अहिले चाडबाड लक्षित पनि बजारमा एकदमै धेरै प्राइस हाइक हुने अनि अखाद्य सामानहरू बेच्ने, मूल्य वृद्धि हुने, कति डेट एक्सपायर सामानहरू चाडबाडको समयमा अझ धेरै बिक्री हुने कारणले गर्दा पनि हामी समयमा सुरु गरेका छौँ। यद्यपि हामीले यो निरन्तर नै दिन्छौँ चाडबाडको समयमा पनि।
महानगरपालिकाले काठमाडौँ महानगरपालिका बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 बमोजिम बजार अनुगमन गर्दै आइरहेको छ। उक्त ऐन बमोजिम महानगर आफैले निरीक्षण अधिकृत तोकेर अनुगमनका माध्यमबाट बजारमा हुने कालाबजारी, अनुचित व्यापारिक क्रियाकलाप रोक्न र नियन्त्रण गर्न सक्ने व्यवस्था छ। सोही अनुरूप महानगरपालिकाले पछिल्लो समय बजार अनुगमनलाई तीव्रता दिइरहेको छ। महानगरपालिका क्षेत्रभित्र म्याद गुज्रिएका खाद्य वस्तु बिक्री वितरण भइरहेको, बढी शुल्क लिएको, कमर्सल सामान बेचिएको पाइएमा निशुल्क टोल फ्री नम्बर 16600105511 र 1180 हटलाइन मार्फत उपभोक्ताहरूले जानकारी गराउन सकिने समेत प्रबन्ध मिलाइएको छ। दर्शकबिन, फोहोर मैला व्यवस्थापन जटिल विषय हो। काठमाडौँ महानगरपालिका स्थानीय सरकार भएका नाताले काठमाडौँ उपत्यकाकै फोहोर व्यवस्थापनमा सुरुवातदेखि नै लागि परिरहेको छ। काठमाडौँ महानगरपालिकाले निजी क्षेत्रको सहकार्यमा पनि फोहोर मैला व्यवस्थापन गर्दै आइरहेको छ। यद्यपि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्र नभई उपत्यकामा नै फोहोर मैला व्यवस्थापन गर्दै आइरहेका निजी संस्थाहरूको छाता सङ्गठन फोहोर मैला व्यवस्थापन सङ्घले आफ्नो वार्षिक उत्सव एवं अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ उपत्यकाको फोहोर मैला सङ्कलन तथा व्यवस्थापनमा संलग्न निजी संस्थाहरूको छाता सङ्गठन फोहोर मैला व्यवस्थापन सङ्घ सोमानले आफ्नो सातौँ वार्षिक साधारण सभा तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा तात्कालीन वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयका पूर्व मन्त्री गणेश शाहले फोहोर मैला व्यवस्थापनका क्षेत्रमा विज्ञान, प्रविधि र नवप्रवर्तनलाई अवलम्बन गर्नुपर्ने बताउनुभयो। फोहोर मैला विज्ञानका विषयमा विश्वविद्यालय तहमा विशेष कोर्सको पठन पाठन हुन आवश्यक रहेको उहाँको भनाइ थियो।
विज्ञान, प्रविधि र नवप्रवर्तनलाई नअङ्गीकार गरिकन तपाईले समस्या समाधानमा लाग्नुभयो भने लागिरहन्छ, समय खर्च गरिरहन्छ, पैसा खर्च, समस्या समाधान हुँदैन। फोहोर मैलाको लागि चाहिँ एउटा विशेष कोर्स चाहिँ डिजाइन होस्। 3 महिने 6 महिने ट्रेनिङ जस्तो छ, स्पेसलाइज कोर्स भन्छौँ हामी। तपाईँ हामी डाक्टर कहाँ जान्छौँ नि, जेनरल भन्छौँ। अब आज पेटको डाक्टर, मुटुको डाक्टर, कानको डाक्टर, नाकको डाक्टर के के छ नि, त्यसै गरी अब फोहोर मैलाकै लागि हुनु पर्यो, त्यो पनि अर्बन वेस्टको लागि हुनु पर्यो। तपाईँहरूले अहिले जसरी म कहिलेकाहीँ साना साना वेस्टको कुरो गर्छु, हस्पिटल वेस्ट म्यानेजमेन्ट कसरी गर्ने, हेल्थ वेस्ट म्यानेजमेन्टलाई बिक्री गर्नेतिर हुनु पर्यो, ई वेस्टको कुरो छ, प्लास्टिक वेस्टको कुरो छ, त्यसैले यसको विज्ञानको बारेमा गर्नु पर्यो भनेर एउटा मेरो अनुरोध छ।
कार्यक्रममा नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलले सोमान परिपक्व संस्था भएकाले त्यहाँ कार्यरत कर्मचारीको व्यक्तिगत स्वास्थ्य र पेसागत हकहितको संस्थाले जिम्मेवारी लिनुपर्ने बताउनुभयो। उहाँले सोमानले काम गर्ने तरिकामा सुधार गर्दै पारदर्शी र प्रभावकारी रूपमा अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
अब तपाईहरुले नियुक्ति गरेका कर्मचारीहरूको सेवा सुरक्षाको ग्यारेन्टी तपाईहरुले गर्ने, अब अर्कालाई भन्न पाउनुहुन्न। तपाईहरुले फलानुले गरिदे, ढिस्कानुले गरिदे, तिनीहरूको सेवा सुरक्षाको व्यवस्था तपाईहरुले गर्नुपर्छ। तपाईहरुको फोहोर मैला सङ्कलन सँगसँगै मैले मोटामोटी 4 लाख परिवारले मासिक 400 रुपियाँका दरले राजस्व उठ्छ भन्ने हिसाब गर्दा महिनामा 16 करोड, वर्षमा झन्डै 2 अर्ब रुपियाँ उठ्दो रहेछ। अब त्यो उठेको रकमहरूमध्ये तपाईहरुले अब कामदारको सुरक्षाको लागि पनि त्यत्तिकै लगानी गर्नुपर्छ। कामदारको व्यक्तित्व, व्यक्तिगत उनीहरूको पेसागत सुरक्षाका लागि र उनीहरूको व्यक्तिगत सुरक्षा र स्वास्थ्यका लागि पनि तपाईहरुले लगानी गर्नुपर्छ पर्याप्त।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरले फोहोर सङ्कलन गर्ने निजी संस्थाहरूले लिने शुल्क एकरूपता हुनुपर्ने बताउनुहुँदै काठमाडौँको फोहोर व्यवस्थापन गर्नका लागि मल बनाउने र फोहोर बाल्ने मात्र विकल्प रहेको जानकारी दिनुभयो।
महानगरपालिकाको मात्र फोहोर 650 देखि 700 सम्म आउँछ भनिरहेको अवस्था छ र त्यसमा पनि महानगरपालिकाभित्र करिब करिब हामी 12 ट्रक जति चाहिँ हामी फोहोर उठाउँछौँ। त्यो करिब करिब हुन्छ भने 150 170 जति हुन्छ र बाँकी फोहोर कसले उठाउँछ र भन्दाखेरि तपाईँ यो जिम्मेवार निकायबाट फोहोर उठाइरहेको अवस्था छ। हामी कति फेरि त्यसलाई लेगलाइज गर्ने भन्ने कुरा पनि अहिले कुरा उठिरहेको छ। फोहोर तपाईँहरूले कसरी उठाइरहेछ त? कसैले 250मा पनि उठाइरहेछ, कसैले 600सम्म पनि उठाइरहेछ। महानगरले फेरि जिरोमा पैसामा फोहोर उठाइरहेको अवस्था छ। हामीलाई टेक्निकल्ली यतातिर पनि गाह्रो भइरहेको छ। हामी एकै रूपमा चाहिँ अगाडि कसरी जाने त भन्ने कुरा यो अहिले प्रश्न चिन्ह छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्कीले टेकु ट्रान्सफर स्टेसनलाई फोहोर मैला व्यवस्थापन केन्द्रका रूपमा विकास गरी अप्ठ्यारो र समस्या परेका बेलामा फोहोर मैला व्यवस्थापन गर्न सकिने गरी प्रबन्ध मिलाउनु पर्ने बताउनुभयो।
टेकुमा केन्द्रीय कार्यालय बन्ने होइन, टेकुमा महानगरका कार्यालयहरू बन्ने होइन, त्यो व्यवस्थापन फोहोर मैला व्यवस्थापन केन्द्रै कायम राखेर त्यहाँको जनतालाई आवश्यक सुविधा दिएर उहाँहरूलाई क्षतिपूर्ति दिएर त्यो ठाउँलाई चाहिँ केही हदसम्म जरुरी पर्दा अप्ठ्यारो पर्दा त्यसलाई चाहिँ फोहोर व्यवस्थापन केन्द्र निर्माण गर्नुपर्ने र
कार्यक्रममा महानगरपालिकाकी वातावरण तथा कृषि विभागकी प्रमुख सरिता राईले महानगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्नका लागि निजी क्षेत्रलाई जिम्मेवारी दिने प्रक्रिया टुङ्गो नलागेकाले प्रभावकारी रूपमा काम हुन नसकेको र छिट्टै नीतिगत स्पष्ट टुङ्गो लगाउने गरी काम भइरहेको जानकारी दिनुभयो।
निजी क्षेत्रसँग काठमाडौँ महानगरपालिकाको के हो त सम्बन्ध, औपचारिक सम्बन्ध के हो त? वास्तवमा भन्ने हो भने कुनै पनि औपचारिक सम्बन्ध छैन, अनौपचारिक रूपमै हो हामी काम गरिरहेको। यो एउटा इस्टाब्लिस गर्नुपर्ने आवश्यकता छ। आजको दिनमा यहाँहरू आफ्नो अस्तित्वको खोजीमा हुनुहुन्छ, त्यो कुरो पनि काठमाडौँ महानगरपालिकाले बुझेको छ। त्यसको साथै अब छिटै नै काठमाडौँ यो हुनको कारण मलाई के लाग्छ भनेदेखि एउटा लामो समयदेखि चाहिँ विगत 11 वर्षदेखि अघि
कार्यक्रममा सोमानका अध्यक्ष धनप्रसाद आचार्यले संस्थाको उद्देश्यका बारेमा व्याख्या गर्दै नीति नियम कानुनको सीमितताका कारण प्रभावकारी रूपमा काम गर्न नसकिएको बताउनुभयो। उहाँले फोहोर मैला व्यवस्थापनका क्षेत्रमा थुप्रै कठिनाई भइरहेकाले नीतिगत रूपमा स्पष्ट हुन आवश्यक रहेको जानकारी दिनुभयो।
हामी विशेष गरी सहरी फोहोर मैला व्यवस्थापनलाई कसरी आधुनिक ढङ्गले व्यवस्थापन गर्न सकिन्छ भनेर झन्डै 30 वर्ष अगाडिबाट चाहिँ फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्रको सुरुवात भएको थियो र यसलाई अझ व्यवस्थित गर्दै जानुपर्ने अवस्थामा केही सीमितताको कारणले यसलाई सोचे जस्तो व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन। यसमा थुप्रै निकायहरूको चाहिँ सहभागिता छ। ती निकायहरू बिचको चाहिँ केही सीमितताहरू र आपसी समन्वयात्मक भूमिकामा अलिकति कमजोरी रहेको कारणले पनि यो समस्यालाई दिगो रूपमा समाधान गर्न नसकिएको हो कि भन्ने हाम्रो चाहिँ बुझाइरहेको छ। र हामी विशेष गरी घर दैलो फोहोर मैला सङ्कलन, सडक सफाइ र फोहोरलाई स्रोतमा न्यूनीकरण गर्ने लगायतका थुप्रै कामहरू गर्छौँ र जनचेतनाको माध्यमद्वारा कम्तीमा सडकमा फोहोर नफालिदिनुहोस्, घरको फोहोरलाई घरैबाट व्यवस्थापन गर्न सकियो भने सिङ्गो सहरलाई सफा राखिरहन सकिन्छ भन्ने हाम्रो अभियान हो। र त्यसलाई चाहिँ हामीले कुरा मात्र गरेर जनचेतना जगाएर मात्र भएन, त्यसको चाहिँ समाधानको बाटो पनि दिनुपर्छ भन्ने हिसाबले हामीले गैर सरकारी संस्थाहरूको अभियानबाट सुरु गरेको यो अभियान अहिले व्यावसायिक रूपमा अगाडि बढाउनु पर्ने बाध्यता रहेको छ।
कार्यक्रममा फोहोर मैला व्यवस्थापनका क्षेत्रमा उल्लेखनीय काम गर्दै आइरहेका विभिन्न निजी कम्पनीलाई सम्मान समेत गरिएको थियो। सोमान निजी फोहोर मैला व्यवस्थापन गर्ने निजी कम्पनीहरूको छाता सङ्गठन हो। यसमा 79वटा कम्पनीहरू आबद्ध रहेका छन् भने करिब 3000 मानिसहरू यसमा कार्यरत रहेका छन्। सोमानले काठमाडौँ महानगरपालिका सहित विभिन्न नगरपालिकाहरूको फोहोर मैला व्यवस्थापन एवं सङ्कलन गर्दै आइरहेको छ। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।